हेलो नमस्ते सबैजनामा, फेरि पनि न्यू डे न्यू भ्लग लिएर आएको छु आज पनि। र आजको कार्यक्रम भनेको चाहिँ हाम्रो नेपाली चेलीहरूको तिज विशेष कार्यक्रम रहेको छ र सोही कार्यक्रममा हामी चाहिँ जान लागिरहेका छौँ। हामी चाहिँ यहाँबाट 5-6 जना यहाँबाट गइरहेका छौँ। जा रहा हूँ जेद्दा में, जेद्दा स्थित नेपाली बहन लोग को स्पेशल तीज कार्यक्रम में। और एक आदमी है इधर इंडियन धर्मेंद्र जी, बाकी 5 आदमी इधर नेपाली है। देख सकते हैं अभी हम इधर से गाड़ी में चढ़ के जाएंगे। हाम्रो चाहिँ यहाँ गाडी मिलिसकेको छ र अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। बच्चा मान्छे त अनि यहाँ चेप्टेर मऱ्यो त। कैसा है धर्मेंद्र? ठीक है।
एंजॉय करने के लिए सब चलता है।
उधर हाउस नहीं आएगा, इधर बोलेगा तो आएगा।
लाइफ में एंजॉय करने के लिए सब चलता है।
सही है।
दुनिया में ऐसे एंजॉय करने का सब लोग हैप्पी जर्नी।
कान्छु भाइ के भन्ने?
एकदम आज हामीले विशेष गरी चाहिँ अब महिलाहरूको चाहिँ विशेष चाड हरितालिका तिजको सबै महिला दिदीबहिनी तथा आमाहरूलाई शुभकामना र हामीले उहाँहरूलाई चाहिँ साथ सपोर्ट दिनको लागि भए नि अब प्रवासी नेपाली दाजुभाइले हामी चाहिँ यसो रमाइलोको लागि हामी जाँदैछौँ। अब हेरौँ अब के कस्तो रमाइलो हुन्छ, भेटघाट के कस्तो हुन्छ, यही हो दाजु।
अनि गणेश दाइ के भन्नुहुन्छ कि?
भन्न त केही छैन अब यसो तिज मान्न जाऊँ कि भनेर हामी हो। हिजो दर खाइयो खान त, हिजो दर मजाले खाइयो। अब आज तिज मान्नलाई अब त्यता प्रोग्रामतिर जान लाग्यो होइन। होइन ल हुन्छ ल, अब साथीहरूले गफ दिनु।
अनि यता हुनुहुन्छ हाम्रो आशा, आशिक के भन्नुहुन्छ?
यो तिजको बारेमा, तिजको बारेको लागि अब हामी त हिजो मनाइहाल्यौँ। अनि हाम्रो साथीभाइहरू सबै चेलीबेटीहरूको लागि हौसलाको लागि उनीहरू पनि आओस्, उनीहरूको अब कोही कोही माइतीको रूपमा र चेलीबेटीहरू आइदियोस् र हामी पनि उहाँहरूको लागि हौसला दिनुको लागि हामी जाँदैछौँ, आइदिनु होला, त्यही हो त।
धन्यवाद। धन्यवाद हाम्रो आस्याङलाई। अनि यता अगाडि चाहिँ हाम्रो भीम मेन अब हाम्रो बोस भनौँ न, भीम हुनुहुन्छ। अब चाहिँ उहाँलाई बोल्नु दिन्छु है त।
हाम्रो आज विशेष नेपाली हिन्दूहरूको महान चाड हरितालिकाको उपलक्ष्यमा शुक्रबार कार्यक्रम शुक्रबार परेको छैन, परदेशमा भए पनि छुट्टीको दिन शुक्रबारको दिन अब हाम्रो परदेशमा अब होलिडे भनिन्छ होइन, होलिडेको दिन महिला दिदीबहिनीहरूको हरितालिका भएको हुनाले त्यसलाई डर खुवाउने कार्यक्रम सञ्चालन गर्दै अब हामी त्यही कार्यक्रमतर्फ प्रस्थान गर्दैछौँ। बाँकी अब कार्यक्रम स्थलमै गएर प्रस्थान हुनेछौँ है त। अहिलेलाई यतिमै धन्यवाद।
ल हाम्रो भीम बोसलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब बाँकी भिडियो चाहिँ हामी कार्यक्रम स्थलमै गएर देखाउनेछौँ। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ कार्यक्रम स्थलमा र बाँकी भिडियो चाहिँ भित्रै गएर देखाउने छु है त। जाँदैछौँ अब भित्र, हेर्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो रहेको छ। अब चाहिँ हामी यहाँबाट भित्र जाँदैछौँ कार्यक्रम स्थलमा। अहिले चाहिँ हामी भित्र आइसकेका छौँ।
हेलो आसेन, के छ?
हजुर।
के छ?
हजुर, आज मैले कुकिङ ओइल हालेको छ होइन।
के पकाउन आँट्नु?
यो मटन पकाउँदै भर्खर तेल गरम हुँदैछ। यहाँ अब ग्रेभी हल्का ग्रेभी पेस्ट हुँदैछ। अब यसमा मासु हाल्नु पर्ला बनाउनु आइसक्यो। होइन, अब यहाँ प्याज तयार चौडा रेडी छ।
हजुर।
भान्साको लागि सुरु हुँदैछ, अलिकति ढिलाइ भइरहेको छ, त्यसको लागि क्षमा प्रार्थना चाहन्छु।
गर्दैछ हामी।
के छ भाइ? के गरिँदैछ?
चाउरी काट्दैछ। भ्लगर हो उहाँ चाहिँ।
यहाँ चाहिँ हाम्रो खसी पाक्दैछ।
मासु।
यहाँ पनि छ आधी। 250 हो। यो चाहिँ दुईवटा भाँडामा खसीको मासु पाकिरहेको छ। यता चाहिँ भातको आँटो, यता चाहिँ भर्खर हालिदिएको छ।
यो तीज विशेष कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि हाम्रा अग्रज दाजु, जेद्दामा लामो समयदेखि रहेर सामाजिक कार्यमा सक्रिय, थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध भएर उहाँले हाम्रा श्रमिक दाजुभाइको हकहितको लागि बुलन्द आवाज उठाउने हाम्रा अग्रणी दाजु श्री भीम गुरुङज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। आदरणीय भीम गुरुङ दाजु, कृपया सबैले तालीले स्वागत गरेर उहाँलाई उहाँको हौसला बढाइदिनु हुन तथा श्रमिकप्रति समर्पित, अझ समर्पित हुनका लागि हौसला प्रदान गर्नका लागि निवेदन गर्न चाहे। यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली महावाणिज्य दूतावास जेद्दाका कार्यवाहक महावाणिज्य दूत श्री शत्रुघ्न पोखरेलज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि निवेदन गर्दछु। कृपया शर्मिला गिरीलाई खादा लगाएर स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहे। यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली महावाणिज्य दूतावास जेद्दाका श्रम सहचारी श्री तामराज काफ्लेज्यूलाई पनि म यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी आजको कार्यक्रमका अतिथि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका किराँत राई यायोख्या क्षेत्रीय समिति जेद्दाका अध्यक्ष श्री खड्ग राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि निवेदन गर्दछु। खड्ग राईज्यू। यहाँहरूलाई विदितै छ, आजको यो तीज विशेष कार्यक्रमको आयोजना जेद्दामा अत्यन्तै सक्रियतापूर्वक क्रियाशील सङ्घ संस्थाहरू गरेआउँछ नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति जेद्दा, नेपाली युवा क्लब जेद्दा, तमुदी जेद्दा र हातेमालो क्लब युवाद्वारा, युवा क्लब जेद्दाद्वारा संयुक्त रूपमा आयोजना गरिएको यहाँहरूलाई विदितै छ। यसैले आजको यस कार्यक्रमका यी चारै संस्थाका अध्यक्षज्यूहरूलाई पनि कार्यक्रम संयोजकको रूपमा अतिथिको आसन ग्रहण गर्नको लागि म यस स्टेजमा निम्ताउन गइरहेको छु गरेआउँछ नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति जेद्दाका अध्यक्ष श्री डिपी अर्यालज्यू। डिपी अर्यालज्यूलाई आफ्नो अतिथिको संयोजकको आसन ग्रहण गरिदिनको लागि निवेदन गर्न चाहे। यसै गरी हामीसँग तमुदी जेद्दाका अध्यक्ष श्री वेद कुमार गुरुङज्यू हुनुहुन्छ। श्री वेद कुमार गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको संयोजकको आसन ग्रहण गरिदिनको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी नेपाली युवा क्लब जेद्दाका अध्यक्ष श्री रामबहादुर थापाज्यू घरबिदामा हुनुहुन्छ। उहाँको सट्टामा नेपाली युवा क्लब जेद्दाका उपाध्यक्ष श्री लक्ष्मण आचार्यज्यूलाई पनि यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँलाई पनि यस कार्यक्रमको संयोजकको रूपमा यस स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी हातेमालो युवा क्लब जेद्दाका अध्यक्ष श्री अमर प्रसाद चपाईज्यूलाई पनि यस कार्यक्रमको संयोजकको रूपमा आसन ग्रहण गरिदिनको लागि निवेदन गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई काठमाडौँ रेस्टुरेन्ट बलात र सिन्धु मेलम्ची रेस्टुरेन्ट खुम्राले प्रायोजन गरेको म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। त्यसैले कार्यक्रम प्रायोजकको रूपमा काठमाडौँ रेस्टुरेन्ट बलातका सञ्चालक श्री रबिन राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि निवेदन गर्न चाहन्छु। श्री रबिन राणा मगरज्यू। यसै गरी मेलम्ची रेस्टुरेन्ट खुम्राका सञ्चालक श्री रामसिंह तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। रामसिंह तामाङज्यू। साथै यसै अवसरमा म यहाँहरू दुवैलाई काठमाडौँ रेस्टुरेन्ट बलात र मेलम्ची रेस्टुरेन्ट खुम्राका सञ्चालक दुवैलाई कार्यक्रम आयोजकको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र यहाँहरूको यस सपोर्ट, यहाँहरूको यस मनकारी सहयोग आगामी दिनमा पनि जारी रहने विश्वास व्यक्त गर्दछु। अब कार्यक्रमको अतिथिको आसन ग्रहण गर्ने क्रमलाई यहीँ थाँती राख्दै कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमको अबको चरणमा हामी जहाँ रहे पनि, जे भए पनि नेपाली हौँ, त्यसैले नेपाली राष्ट्रिय गीत नबजाइकन कुनै पनि औपचारिक कार्यक्रमको औचित्य पुष्टि हुँदैन। त्यसैले सर्वप्रथम हामी पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँका रहे पनि नेपाली भएकोले अब हामी राष्ट्रिय गान बजाउन गइरहेका छौँ। कृपया यहाँहरू यहाँ यथास्थानमा बसिदिएर, यथास्थानमा उठिदिएर राष्ट्रिय गानमा आबद्ध हुनको लागि निवेदन गर्न चाहेँ।
छ त गोटी? टच। ए, खुर्सानी भने मात्रै, खुर्सानी हालिदिएछ नि त। गोली हो। गोली रहेछ। फाइनली गाइज, हामी चाहिँ अब बुलेट पनि रित्ताइयो, कार्यक्रम पनि रित्ताइयो। अब जाने भनेको चाहिँ त्यही हो, अब हाम्रो आफ्नै कर्मथलो जाने हो है। खाना चाहिँ केही पनि मन लागेन भएको, त्यो मासु चोडा बाहेक अरू केही पनि खाएन। मासु चाहिँ लो खाइयो। अब बाँकी ओके हो, होइन? फेरि गृहमन्त्री फोन आएर धन्य भइरहेको।